नमस्कार। सञ्जीवन साहित्य गोष्ठी रौताको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। आज म असमको एक सांस्कृतिक नगरी, एक ऐतिहासिक नगरी सिंगरीमा छु। श्रृङ्गी ऋषिको तपोभूमि यो शिंरी, यहाँ पुराण चल्दो छ। आज त्यसको उद्यापनको दिन हो, यो गादीको दिन हो। म एक विशेष व्यक्तित्व पुराणका व्यासजी शीतलकृष्णजी महाराजसँग दुई कुरा गर्न भनी म मौका छोपेर यहाँ आएको हुँ। र हामी त साहित्यकार, संस्कृति प्रेमी, कलाकुशलीहरूको खोजीमा हुन्छौँ र सञ्जीवन साहित्य गोष्ठीले अझसम्म त्यही जमर्को गरिबसेको छ। र आज आफूहरूसँग एक विशेष व्यक्तित्वको परिचय गराउन जाँदैछु, शीतलकृष्णजी महाराज। नमस्ते, कुशलै हुनुहुन्छ नि?
राधेश्याम, आनन्द छ। अनि हजुर?
हजुर, म पनि ठिकै ठिकै छु। तपाईँलाई बहुत सौभाग्यवश पाइयो र आज तपाईँसँग भेटघाट पनि भयो। हामी सञ्जीवन साहित्य गोष्ठी रौताका तर्फबाट हजुरलाई पुनः अभिवादन छ।
राधेश्याम।
हजुर, र प्रश्न के छ भने एक नम्बरमा भगवान र भागवतमा के पार्थक्य छ होला? हामी त भगवान पनि भन्छौँ, भागवत पनि भन्छौँ, कसलाई प्राधान्य दिने हो र यस दुईको बिचको पार्थक्य चाहिँ कस्तो के हुन्छ, अलिकति छर्लङ्ग पारिदिनु पर्यो।
भगवान भनेर हामीले ईश्वरलाई जान्दछौँ, परमात्मालाई जान्दछौँ र भागवत भनेर हामीले भक्तलाई जान्दछौँ। भागवत शब्दको अर्थ चाहिँ भक्त हुन्छ। भगवत शब्दको अर्थ भगवान र भागवत शब्दको अर्थ चाहिँ भक्त हुन्छ। र भक्त अनि भगवानको जुन तारतम्यता छ, जुन प्रेम छ, जुन अट्याचमेन्ट छ, यसले भागवतले त्यसलाई जोड्ने काम गर्छ, भागवत कथाले।
हजुर
र हजुरले भर्खर सोध्नुभयो भगवान अनि भागवतको विषयमा।
हजुर,
भागवत हामी ईश्वर अंश जीव अविनाशी भन्छ। जीव ईश्वरकै अंश हो, तर स्वयंलाई जीवले बिर्सिरहेको छ, स्वयंको खोजी गर्दैन। जीवले सबैलाई चिन्दछ, आफूलाई चिन्दैन। र त्यही आफूलाई चिनाउने काम भागवत ग्रन्थले गर्छ।
आत्मानम विद्धि भन्ने चाहिँ भागवत ग्रन्थ हो। हजुर, बहुत राम्रो कुरो।
हजुर।
अब हेर्नुहोस् न, सबैतिर ऋषिवाद पनि, ऋषिहरू पनि वर्णाश्रम भन्नुहुन्थ्यो। चातुर्वर्णमा शिष्ट गुणकर्म विभाग छ। चारवटा वर्ण, विप्र, क्षत्रिय, वैश्य, शूद्र भन्ने जुन वर्णाश्रम सिस्टम हो, जुन सिस्टमेटिक ग्रुपिङ हो, यो ऋषिका दिनमा पनि थियो। भगवान पनि, भागवतमा पनि, सबैतिरै पुराणमा पनि वर्णाश्रमको धेरै धेरै गुणावली छ। वर्णाश्रम बाहेकै चल्न नसक्ने कुरो पनि छ। र अहिले वर्णाश्रम बहुत सङ्कटमा छ, अहिले साह्रै सङ्कटमा छ। अहिले वर्णाश्रम नमान्ने एउटा माने यस्तो परिवेश एउटा आइसकेको छ। हजुर, यो वर्णाश्रम बारेमा के भनिदिनुहुन्छ?
वर्णाश्रम धर्मको विषयमा चाहिँ यति बेला जुन कलिकालमा यो समयमा भन्नुभयो 21st सेन्चुरीमा जुन कुराहरू अगाडि आएका छन्, समाजले यसलाई स्वीकार गर्न खोजेको छैन।
हजुर हजुर हजुर
वर्णाश्रम धर्ममा पनि के चलिन्छ भने चारवटै ब्राह्मण, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चारै वर्णहरू भगवानको शरीरबाट नै उत्पन्न भएको हुन्, भनेको भगवत तत्त्वबाट नै उत्पन्न भएको हुन्।
हजुर हजुर
कार्य विभाजनको हिसाबले, कर्म विभाजनको हिसाबले, संस्कार विभाजनको हिसाबले यी वर्णाश्रम धर्मलाई अलग अलग गरियो।
हजुर
तर म दुईटा कुरा मान्छु, के भने एउटा जन्मना जायते शूद्र भन्ने पनि उक्ति छ, त्यो कुरालाई पनि मान्न म अलिअलि सक्छु।
हजुर हजुर,
किनभने यदि ब्राह्मण शरीर पाएर मात्रै ब्राह्मणको कर्म गरिएन भने त्यो ब्राह्मण कहलाउँदैन।
हुँदैन,
डाक्टरको छोरा डाक्टर त हुँदैन, ऊ डाक्टरी पढ्न पर्यो। ब्राह्मणको छोरा यदि ब्रह्म कर्म गरेन भने त ब्राह्मण त कहलाइएन।
निश्चित हुँदैन।
अर्को कुरा यसलाई मान्नु पनि, यसले समाजलाई व्यवस्थित बनाउँछ। कुल, आचार, विचार, संस्कार एउटा वर्णको अर्को वर्णसँग भिन्न हुन्छ, त्यो 100% भिन्न हुन्छ, त्यसमा कुनै शक छैन।
हजुर,
त्यसै यदि समाजले यो कुरालाई मान्यो भने समाजमा अराजकता, वर्ण सङ्करता जुन अब यति बेला भेद चलिरहेका छन् यो चल्दैन र समाज सुसंस्कारित भएर मर्यादित भएर बस्छ।
चलिरहेको। हजुर,
अब त्यति बेला यो परम्परा बडा राम्रो थियो, चल्दै आएको थियो, समाज संस्कारवान थियो, यी कलह, झगडा, वर्ण सङ्करता, यी व्यभिचारहरू बढेको थिएन। अब अहिले हेर्नुभयो भने गाउँमा समाजमा व्यभिचार बढेका छन्, व्यक्तिगत व्यथिति छ, संस्कार बदलिएको छ।
व्यथिति छ। हजुर हजुर
त्यसको मुख्य कारण नै यो वर्णाश्रम धर्म सङ्कटमा पर्नु पनि मुख्य कारण हो।
हजुर हेर्नुहोस्, अहिले उद्भिदमा पनि वर्णाश्रम छ, फलफुलमा पनि वर्णाश्रम छ, धान्यमा पनि वर्णाश्रम छ, पशु पक्षीमा पनि वर्णाश्रम छ। जस्तै अब एउटा मालभोग भन्ने एउटा केरा छ, त्यसलाई यो साधारण केरासँग तुलना पनि गर्न सकिँदैन, किन गुण र कर्म, त्यसभित्र के गुण निहित छ, त्यसको काम के हो भन्ने छ। झारपातमा पनि अब पिपललाई र एउटा आँपलाई मिलाउन सकिँदैन, एउटा ताम्बुल वा नरिवलको बोटलाई र पिपलसँग तुलना गर्न सकिँदैन, त्यहाँ पनि वर्णाश्रम छ। कसैले बडा बडा तक्ता बटाम बनेर हामीले रक्षा गरेका छन् क्षत्रियको रूपमा, कोही हेतु पूजा गर्छौँ हामी, पूजन गर्छौँ ब्राह्मणको रूपमा, विप्रका रूपमा छन् र सबैतिर वर्णाश्रमको देखिन्छ। तर यो मानिस किन मान्दैन? यसलाई वर्णाश्रमलाई फेरि स्थापन गर्नका लागि हजुरहरू पण्डित वर्ग, पुरोहित वर्गले केही त्यसो गर्दै हुनुहुन्छ अहिले?
यसमा दुईटा कुरा छ। जस्तै हजुरले वृक्षहरूका कुरा गर्नुभयो, झारपातका कुरा गर्नुभयो। उपयुक्तता हेरेर उसको मूल्याङ्कन हामी कम र बेसी गर्ने हाम्रो प्रचलन छ। वर्णाश्रम धर्म चाहिँ बुझ्ने हो भने एक्चुली अङ्ग्रेजीमा एउटा कहावत छ, भनाइ छ, little knowledge is dangerous thing.
हजुर,
संस्कृतमा यसलाई भनिन्छ अल्प विद्या भयङ्करी।
विद्या भयङ्करी। हजुर हजुर,
आधा जान्यो भने व्यक्ति चाहिँ भयङ्कर दुष्परिणामको भागी बन्छ।
भागी हुन सक्दछ। हजुर
अब वर्णाश्रम धर्मलाई मान्छेले के भनेर बुझ्यो भने ब्राह्मण भनेको बहुत उच्च र शूद्र भनेको बहुत निकृष्ट।
हजुर
शास्त्रले त्यो भनेको छैन। अशास्त्रीय परम्पराले अशास्त्रीय वाणीद्वारा समाजमा अराजकता फैलाउने तत्त्वले चाहिँ त्यसरी बताएको छ।
हजुर
शास्त्रमा शूद्रको पनि उत्तिकै महत्त्व छ, वैश्यको पनि उत्तिकै छ।
हजुर, वैशिष्ट्य अनुपातिक सबै ठुला हुन्। हजुर हजुर
त्यो हेर्नु भने कर्म हुन्छ। त्यो कुरालाई समाजसम्म ठिक तरिकाले यदि व्यक्तिले पुर्याउन सक्यो भने शूद्रको महत्त्व यसमा छ, वैश्यको महत्त्व यो क्षेत्रमा छ, ब्राह्मणको महत्त्व यो क्षेत्रमा छ।
हजुर हजुर,
जस्तै पढे लेखेको मान्छे भए पनि एउटा इन्जिनियर छ, डक्टर छ, तर म डक्टरको सबै काम इन्जिनियरले म गर्छु भन्न सक्दैन।
सक्दैन
हजुर त्यही हस्पिटलको मालिक भए पनि यदि आइसियु कक्षमा पस्नु पऱ्यो भने त्यसको नियम मान्नु पऱ्यो।
हजुर,
डाक्टरले पस्नु दिँदैन हजुरलाई, दिन्छ दिँदैन नि।
निश्चय।
त्यहाँ पनि विभिन्न कुराहरू छन्, ड्रेसको कुरा आउँछ, हरियो कपडा लगाउनुपर्छ भन्छ। भनेको यदि आफूले आफ्नो धारामा रहेर, आफूले आफ्नो परिधिमा रहेर आफ्नो तर्फबाट समाजलाई पुर्याउने योगदान सहज रूपमा यदि व्यक्तिले पुर्याउन सक्यो भने यो वर्णाश्रम धर्म पुनः एकदम आनन्दले स्थापना हुन्छ। यस
तपाईँको भनाइ स्पष्ट के भयो भने यो वर्णाश्रम हो, यो चाहिँ चाहिने चिज हो, यसको औचित्य निश्चित रूपमा छ।
औचित्य छ, आवश्यकता छ र यसलाई बुझ्न चाहिँ पर्छ।
हजुर हजुर
र यसको परिधि के हो त, यसको राइट परिधि चाहिँ के हो त, ठिक चाहिँ स्थान के हो त भन्ने समाजलाई बुझाउन पनि सक्नुपर्छ।
हजुर हजुर,
हामी चाहिँ कति के गर्छौँ भने आधा बुझाइदिन्छौँ अनि समाज त्यसैमा रिसाउँछ, दुखी हुन्छ।
छोडिदिनु।
कोही त हो।
बुझाउने मानिस पनि जान्दैन, बुझाउनु मान्छे पनि जान्दैन।
सबैभन्दा ठुलो कमी भनेको यति बेलाको
एउटा अन्धाले अर्को अन्धालाई बाटो देखाउन सक्दैन।
यति बेलाको सबैभन्दा ठुलो कमी भनेको सही मेसेन्जरहरूको कमी छ।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई। भगवान् श्रीकृष्ण धेरै वर्ष अघि 6000 वर्ष अगाडि भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं भज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर हामी बिच बिचमा सङ्गत गर्दा सत्सङ्ग गर्दा जान्दछौँ। त्यतिखेर त हिन्दू धर्म पनि थिएन, मुसलमान पनि थिएन, जैनहरू पनि, क्रिस्चियनहरू पनि थिएन। त्यो त भगवान्ले किन त्यसरी भन्नुभयो, सबै धर्म छोडेर तिमी मेरो कुरा मान, मलाई नै सारकता भनेर किन भन्नुभयो? त्यतिखेर कुनै धर्मै थिएन। अरू विद्वजन भन्दछन् धर्म त एउटा हो भनेर भगवान् श्रीकृष्णले किन त्यसरी भन्नुभयो? तात्पर्य के छ? तपाईँ अलिकति छर्लङ्ग पारिदिनुहुन्छ कि?
व्यक्तिका धर्म भनेको के हो सबैभन्दा पहिला त्यो बुझ्नु पर्यो।
हजुर
धर्म भनेको के हो भने धारणात् इति धर्म भन्छ ग्रन्थले। धारणा गर्ने कुरालाई धर्म भनिन्छ। धर्म भनेको संविधान हो, धर्म भनेको कानुन हो, धर्म भनेको ल हो। र हाम्रो सनातन धर्मको स्थिति मर्यादा त्यति बेला थियो, नभएको चाहिँ होइन। तर भगवानको त्यो भन्नुको आशय चाहिँ के हो भने जति पनि कर्ममा तिमी लिप्त भएका छौ, संसारको मोहमा, सामाजिक मोहमा यदि तिमीलाई मोक्षको बाटो अपनाउनु छ भने तिमी मेरो शरणमा आऊ।
हजुर हजुर,
भनेपछि मेरो शरणमा आउनु भनेको म हजुरको शरणमा जानु भनेको हजुरले भनेको उपदेश मान्नु, हजुरलाई फलो गर्नु, हजुरको चरित्रलाई आफ्नो जीवनमा अप्लाई गर्नु हो।
मान्नु। हजुर हजुर,
केवल कृष्णले भनेको मान्नु, कृष्णको पूजा गर्नु भन्दै कृष्णको त फोटोमा टिको लगाएर हुँदैन, कृष्णको अगाडि आरती उतारेर हुँदैन।
हुँदैन। हजुर हजुर,
कृष्णले भनेको कुरालाई जीवनमा एप्लाई गर्नु, त्यो कृष्णलाई मान्नु हो।
बहुत राम्रो कुरो तपाईँले भन्नुभयो। यो कस्तो भने व्यक्तिगत धर्मलाई छोडेर, कामको धर्म, लोभको धर्म, अहङ्कारको धर्म, तिम्रो मोहको धर्मलाई छोडेर तिमी मेरा कुरा चाहिँ सुन न।
म नै मेन हुँ, मलाई तिमीले मेरो कुरा मान्यौ भने तिम्रो काम हुन्छ भन्नुभएको होला भन्ने जस्तो कुरो तपाईँलाई राम्रो कुरो। अब एउटा पुरुषोत्तम शब्द धेरै व्यवहार हुन्छ हामी भागवतमा पुराणमा पुरुषोत्तम शब्द धेरै भन्छ। अब यो तपाईँको हाम्रो श्रीमन्त शङ्करदेवका जुन आचार्य गुरु चेला हुनुहुन्छ श्री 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 माधवदेव, श्री श्री माधवदेवले भन्नुभएको छ चाहिँ अधम पुरुष होय उत्तम भजिया जहार शरण पुरुष उत्तम नामको धोरिया आसन्त सही कारण, उहाँले पनि भन्नुभएको छ। र पुरुषोत्तम भनेका को हुन्, कसरी चिन्नु हामीले, के लक्षण छन् पुरुषोत्तमको, अलिकति तपाईँ त जान्नुहुन्छ, भनिदिनुहुन्छ कि?
पुरुषोत्तम भनेर त वास्तवमा पुरुषोत्तम नाम चाहिँ एकजना मर्यादा पुरुषोत्तम, एकजना लीला पुरुषोत्तम।
हजुर हजुर
हामी चाहिँ दुईजनाको भजन गर्छौँ।
हजुर
मर्यादा पुरुषोत्तम भनेर भगवान श्रीरामलाई चिनिन्छ, लीला पुरुषोत्तम भनेर भगवान कृष्णलाई चिनिन्छ।
हजुर
जुन उत्तम भनेको श्रेष्ठ, श्रेष्ठ व्यक्तित्व, श्रेष्ठ श्रेष्ठ कसरी चिन्ने भन्दाखेरि उसको गुणले चिन्ने, उसको स्वभावले, आचरणले चिनिन्छ।
हजुर
पुरुषोत्तम भनेर कसरी चिन्ने भन्दा उसको स्वभावले। जस्तै साधुहरूको स्वभाव शास्त्रमा तितिक्षया कारुणिकः सुहृदः सर्वबान्धवा अजात शत्रव शान्त साधव साधभूषण भनेको छ।
हजुर साधुहरूको भूषण।
जसको हृदयले कसैलाई बैरी मान्दैन, जसको हृदय नवनीत समान कोमल छ, जसको हृदयले सबैलाई समान भावले हेर्छ र जसको हृदयले केवल समाजको समुन्नति सोच्छ र समाजलाई एउटा ठिक बाटो देखाउँछ, त्यो पुरुषोत्तम।
हजुर सही दिशा दिइन्थ्यो। तपाईँले बहुत राम्रो कुरा गर्नुभयो। अच्छा, अहिले यदि पुरुषोत्तम यदि आउनुभएको छ भने धराधाममा, कारण उहाँले त सम्भवामी युगे युगे भन्नुभएको छ, यदा यदा हि धर्मस्य भनेर सम्भवामी युगे युगे, अहिले पुरुषोत्तम आउनुभएको छ, हामीले कसरी चिन्नु त उहाँलाई?
कति राम्रो प्रश्न। एउटा कुरा त जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत भन्छ शास्त्रले।
हजुर हजुर
कण कणमा विष्णु छन्। अर्को कुरा व्यक्ति व्यक्तिमा विष्णु छन्।
हजुर।
अब हुन त हामी प्रत्येक जीव
कण कणका विष्णु चाहिँ मलाई काम गर्दैन, मलाई प्यास लाग्यो भने मैले पानी देख्नुपर्छ, खाना पिउनु पर्दछ।
ठिक
मैले चिसो तातो लागेको बेला मैले एउटा बर्फको टुक्रो ल्याएर मैले सेवन गर्नुपर्छ। तर वायुमा पनि पानी छ, मेरो शरीरमा पनि पानी छ, सबैतिर पानी छ, त्यो पानीले त मलाई काम दिएन।
काम गरेन।
र अहिले मलाई वास्तव मेरो समस्याको लागि ती पुरुषोत्तम कसरी चिन्नु हामीले?
ती पुरुषोत्तम चिन्ह चाहिँ हजुरले के गर्नुपर्छ भने हजुरले मलाई जो लाग्छ, मेरो चाहिँ मतीले चाहिँ के सोध्छ भने अब यति बेला अब भगवत दर्शन गर्ने महापुरुष त बहुत निकै कम छन्।
हजुर, यो चर्चा हो, अर्को केही पनि होइन। हजुर
अब हाम्रो ध्यानले, हाम्रो योगले, हाम्रो तपोबलले, हाम्रो मानसिक स्थितिले त्यहाँसम्म हामी पुगाउँदा नपुगौँला।
हजुर हजुर
साधुहरूका श्रीचरणमा यदि व्यक्तिले मनलाई लगायो भने बिना महत्पाद रजोभिषेकम भनेर भागवतमा लेखेको छ। बिना महत्पाद पहुँचेका साधुहरू, पुगेका साधुहरू, साधुहरूका पनि स्वरूप साधु भएका होइन, वास्तवमा स्वभाव साधु भएका साधुहरूका चरण रज
हजुर स्वभाव भएका, पोसाकले साधु होइन, स्वभावले साधु हो।
एकदम हो।
हजुर
ती स्वभावका जुन साधु छन् ती साधुहरूको चरण रजको आश्रय लियो भने चाहिँ पक्कै पनि पुरुषोत्तमलाई चिनिन्छ।
हजुर हजुर हजुर। सत्सङ्ग गर्यो भने त्यसको उपलब्धि हुन सक्दछ।
सत्सङ्गै एउटा मुख्य बाटो त सत्सङ्ग नै हो। भगवान्ले नै भन्नुहुन्छ श्रोतव्य कीर्तितव्यश्च भन्नुहुन्छ।
सत्सङ्ग, हजुर हजुर
पहिला सुन, नसुनेसम्म त सम्भवै छैन।
हजुर, सुन्नुपर्छ। हजुर हजुर हजुर
सुनेर हृदयले अलिकति चाहिँ स्थायित्व पायो, हृदय अलिकति शान्त भयो भने र कुनै महापुरुषको कृपा भयो भने ती पुरुषोत्तम अहिले पनि भेटिन्छन्।
हजुर। भनाइ चाहिँ के छ भने हामीहरूको यो गतिमति बिग्रिएको वा समाज विभ्राट भएको वा भ्रष्ट भएको कारण दुईटा रगतको वैशिष्ट्य नष्ट हुँदाखेरि अरू खाद्यले पनि, खाद्य अखाद्यले पनि हामीलाई अलिकति बिथोलिएको छ। अलिकति खाद्य अखाद्यको बारेमा तपाईँको मुखबाट अलिकति सुन्न विचार छ। हामी कस्तो खाद्य खानु? अहिले त यो मांसाहारको बडो चलन चलेको छ, मद्यपानको चलन चलेको छ, लाइसेन्स प्राप्त छन् र अलिकति हामीले किन मांसाहार नगर्नु, किन मद्यपान नगर्नु अलिकति भनिदिनुहुन्छ कि?
म हिजो पनि हामी चर्चा गरेका थियौँ, व्यक्तिले 1 लाख पर्ने, 50,000 पर्ने मोटरसाइकलमा तेल पेट्रोल राख्नु पऱ्यो भने पेट्रोल पम्पको बारेमा सोच्छ, यो पेट्रोल पम्पमा राखेको तेलले मेरो इन्जिन खराब गर्न सक्छ, यसको क्वालिटी राम्रो छैन भनेर त्यति सानो कम किमत कम मूल्य भएको इन्जिनमा पनि केही राख्नु पऱ्यो भने व्यक्तिले सोच्छ।
हजुर, निश्चित रूपले। हजुर हजुर, निश्चित।
तर यो अलौकिक जुन शरीर छ, यो मानव यसको कुनै मूल्य तोक्न सक्दैन कसैले।
हजुर
यो शरीरको चाहिँ व्यक्तिले पनि ध्यान दिँदैन, जे पाए त्यही खाने, जे पाए त्यही पिउने गर्छ।
प्रकृतिले हामीलाई शाकाहारी बनाएको छ।
हजुर
मांसाहारी जीवको नङ्ग्रा लामो हुन्छ, यसले जिब्रोले पानी पिउँछ, हामीहरू ओठले पानी पिउँछौँ, नङ हाम्रा साना हुन्छन्। र वास्तवमा मनुष्य भनेको केवल शरीरले होइन, स्वभावले पनि हुनुपर्छ।
हजुर
तर हामीमा त आसुरी स्वभाव बढेको छ र कसैको शरीर खानु अधिकार हामीलाई शास्त्रले दिएको छैन, प्रकृतिले दिएको छैन। तर हामी चाहिँ अमानवीय भएर मानव जस्तो भएनौँ, हामी चाहिँ असल चरित्रका धनी भएनौँ,
हजुर हजुर। देख्नको मानव छौँ तर चरित्रमा हामी दानव जस्तो छौँ।
दानव जस्तो भइसक्यो।
हजुर, भन्नुभएको।
चरित्र चाहिँ हाम्रो राम्रो भएन। कसै कुनै पनि जीवको अंश खानु, कुनै पनि जीवको शरीर खानु भनेको दानवीय गुण हो, त्यो कतै पनि चाहिँ गर्नु हुँदैन।
हजुर, समर्थन योग्य छैन।
छैन।
हजुर
अर्को कुरा बुझ्नुपर्ने मुख्य कुरा के छ भने हामी मानव भएर आएपछि मानव जस्तो कर्म गर्नुपर्छ। हामी पशुवत जीवन जिउनु चाहिँ हुँदैन। मानवीय ढङ्गले पनि सोच्यो भने धर्मलाई हटाएर, धर्मलाई नसोचेर केवल मानव भएर मात्र सोचे पनि यो खाद्य वस्तु मांसाहार भन्ने चाहिँ व्यक्तिले बुझ्नु, कसैको शरीर खानु कदापि राम्रो होइन।
हजुर, निश्चित रूपमा बहुत राम्रो लाग्यो तपाईँसँग एकछिन बसेर शीतलकृष्ण महाराजज्यू, र सौभाग्यले हजुरसँग भेटघाट पनि भयो। दुई कुरा जिज्ञासा पनि मैले राखेँ। म त्यस्तो खालको मानिस पनि एकजना साधारण साहित्यकर्मीका रूपले तपाईँसँग विचार कुरा जिज्ञासा राखेँ। धेरै धेरै कुरा थोरै समयमा धेरै कुरा जान्न पनि पाएँ। र हजुरहरू सबैले नै देख्दै हुनुहुन्छ, शीतलकृष्णजी महाराज हुनुहुन्छ, तपाईँहरूले त्यो युट्युबमा देख्नु भएको छ धेरै प्रोग्रामहरू। आज सिंगरीमा, असमको यस सिंगरी एउटा तीर्थभूमि एउटामा आएर पुनः हामीलाई सचेत गराउँदै हुनुहुन्छ, पुनः हामीलाई यसरी ज्ञान यज्ञमा हामीलाई अवगाहन गराउँदै हुनुहुन्छ शीतलकृष्णज्यू महाराज, उहाँलाई धन्यवाद। र फेरि पनि तपाईँसँग भेट्ने आशाले आजलाई यतिमै। नमस्ते, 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 नमस्ते।
हस्, राधेश्याम, यहाँहरू सबैलाई राधेश्याम।
हजुर।